यो जिप्सम बिजनेसबाट खासै लागेन, घर त्यसै नि ताते। अब टिनको घर किनेर घरमा, टिनको घरमा राति चैनले त सुत्न पाइन्छ कमसेकम। अब जिप्सम लायो, दिउँसो अलि घटाइदिएला अरे, टिनभन्दा अलिक कम चाहिँ, टिनभन्दा अलिक कम चाहिँ होला अरे। तर गर्मी त त्यस्तै हुन्छ, गर्मी नहुने त होइन, पसिना त झर्छन्छ। अब त्यो तातो त भित्र आयो, कसरी कसरी त आयो, अलिअलि आयो के अरे। अब टिन साँझ पर्छ, टिन चिसो हुन्छ, टिन चिसो हुन्छ। अब त्यो जिप्समले रोकिरहेको थियो त्यो तातो दिउँसभरि, त्यही पनि तातो छिरिरहेको थियो, एब्जर्ब भइरहेको थियो, भित्र गइरहेको थियो, अलिअलि गर्दै गर्दै धेरै बढ्दै गएको थियो, अनि गर्मी भएको थियो होइन। अब साँझ भयो, टिन चिस्यो, जिप्समको र टिन बिच चिसो छ, तल चिसो आउन पाएको छैन, त्यो पनि बिहान लाग्छ त्यसलाई चिसो हुनलाई। त्यो चिसो हुन्जेलसम्म बिहानको घामले तताइसक्छ, भयो त बर्बाद। टिन तात्छ, हावा तात्छ, त्यसपछि तल तातिरहेछ, त्यो सेलाउन पाएको छैन, झन् तात्ने भयो। केही हुनेवाला छैन जिप्समले। अनलेस मैले के बुझेँ भन्दा मेन कुरा अझै म भ्याएन यो कुरा भन्न, जुन चिजले क्याप्चर गर्छ नि, जुन चिजले रोक्छ नि, जुन चिजले जेल जस्तो कुरा गरौँ न, जुन चिजले रोक्न सक्छ, प्रतिरोधक छ, जसको प्रतिरोधक त्यो छ नि, त्यो भित्र आयो भने के गर्ने? त्यसलाई कसरी बाहिर जान दिने? त्यो त भित्रैको भित्रै हुने भयो नि त, त्यो तातो त भित्रै हुने भयो, हो कि होइन? कि एसीले जस्तो तातोलाई गएर चिसो बाहिर फाल्छ, ए चिसो भित्रको चिसो बाहिर तातो फाल्छ, त्यस्तो त हुन्न, त्यस्तो मेकानिजम त छैन। सो बोर्ड पनि यस्तो हुन पऱ्यो कि तातोलाई नलियोस्, चिसोलाई चाहिँ आउन दियोस्, त्यस्तो हुनपर्ने हो क्या, त्यस्तो फिल्टर हुनपर्ने हो। के छ नानी? बुझ्यो मैले भन्नु खोजेको कस्तो हो भन्दाखेरि, तातो बिहानको तातोलाई उसले दिउँसोको तातोलाई रोकिदियोस्। जति जिप्समले गरे गरे, राम्रो गरे, म मान्छु, टिनले भन्दा राम्रो गर्छ दिउँसोलाई। गर्मी त हुन्छ, अवश्य गर्मी हुन्छ, तर रातिको कुरा गरिरहेको छु कि मैले, राति चिसो हुन पऱ्यो नि होइन र? तातो हुन्छ कि राति त्यहाँ, बरु टिनले जित्छ कि त्यतिखेर चाहिँ। अब राति टिन हाल्छु, दिउँसो जिप्सम हाल्छु भन्न मिलेन, त्यतिको सिफ्टिङतिर त हामी आएकै छैनौँ अहिलेसम्म, हो कि होइन? सो मैले के बुझेँ त भन्दाखेरि त्यस्तो फिल्टर लगाउन पर्छ के, जसले चाहिँ रातिको चिसोलाई आउन दियोस् होइन, ओपन भओस्, फराकिलो भओस्, खुलोस्, पोरहरू खुलोस्। जसरी पोर हुन्छ नि यहाँ, तिमीले गर्दा मेरो दिमागको पोर पनि खुल्यो भन्छ नि, हो त्यस्तै त्यो पोर पनि खुलोस्, त्यहाँबाट चिसो जाओस्, अनि गर्मीको बेलामा त्यो पोर बन्द होस्, समेटेर राखोस्, त्यस्तो भयो भने राम्रो हुन्छ। त्यो चिज चाहिएको छ, त्यो चिज बनाउने हो मैले।